मकै जोत्दै हुनुहुन्छ बाबा चाहिँ, अनि कहाँ उठाउनु परेन।
एसके कुलुङ सर पनि आउनुभएको छ आज।
हेलो साथीभाइहरू, हामी चाहिँ लेटाङको यो के हो, एक नम्बरै पर्छ होइन, लेटाङ एक नम्बर वार्ड नम्बर चाहिँ लेटाङ नगरपालिका 1 नम्बर।
एक नम्बर।
यो चाहिँ एकदमै हामी लेटाङ बजारदेखि सिधै हामी माथि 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 आउँछौँ। हामी पहाड म कति लगभग कति 4-5 किलोमिटर माथि होला होइन, हामी माथि चाहिँ आइसकेका छौँ।
एक तर
हामी चाहिँ यहाँ हाम्रो आफन्त भएको कारणले गर्दाखेरि चाहिँ हामी यसो गर्मी भएको एकदमै अवस्थामा चाहिँ यसो हावा खानु चाहिँ हामी यहाँ पाहाडतर्फ चाहिँ आएका छौँ होइन।
भान्जीको घर।
अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ।
आएर
यसो तपाईँहरूलाई पनि त्यस्तो पाहाडतिर यदि मनपर्छ भने पाहाडको हावापानी होइन, एकदमै स्वच्छ वातावरणमा चाहिँ बस्न पाउनुहुन्छ। त्यसै कारणले आउँदा राम्रो। अनि तर हामी त्यतिकै हावै खानुको लागि मात्रै चाहिँ आएको होइन, हामी एउटा योजनाबद्धसँग चाहिँ हामी एउटा योजना लिएर आएको। हामी चाहिँ
पहाडको मासु खाउँ भनेर।
पाहाडमा चाहिँ यो लोकल सुँगुरको चाहिँ एकदमै राम्रो सेकुवा खानु चाहिँ स्वादिष्ट स्वादिलो हुन्छ भनेर चाहिँ हामी यता माथितिर चढेका छौँ। र हाम्रो यहाँ अब लगभग स्टार्ट हुँदैछ। हाम्रो यहाँ सोल्टी हुनुहुन्छ, उहाँले हाम्रो खालिङ मनोज खालिङ।
सोल्टीले पनि केही भन्नु भन्नु मन लागिरहेछ उहाँलाई।
अनि हाम्रो चाहिँ अब लगभग अब सुरु हामी स्टार्ट गर्दैछौँ, हामी आगो सागो जोड्दैछौँ होइन। अब तपाईँहरूले देख्नु सक्नुहुन्छ भरे हामी अरू अरू पनि अब खाएको पकाएको तपाईँहरूलाई हामी देखाउन सक्छौँ।
ठिक छ। म पनि
र यहाँ हाम्रो केआर चामलिङलाई चाहिँ तपाईँहरूले उहाँको युट्युब च्यानल मार्फत चाहिँ यो भिडियो भइरहेछ।
युट्युब
उहाँलाई चाहिँ एकदमै होइन लाइक कमेन्ट सेयर होइन, अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। र उहाँलाई धेरै धेरै अगाडि बढाउनुको लागि पनि म एकदमै अनुरोध गर्छु तपाईँ जति पनि दर्शक महानुभावहरूलाई र जति पनि यो भिडियोहरूले जसले हेर्नुहुन्छ अनि सेयर पनि गरिदिनु हुन भन्नु म एकदमै अनुरोध गर्दै म चाहिँ अहिले यहाँबाट चाहिँ बिदा हुन्छु। यति नै है त।
बेलामा नि भिडियो
हामीले तरकारी बनाएर खान सक्छौँ।
अघि के को पो टाँकीको मुन्टा भन्दै हुनुहुन्थ्यो नि?
यो सजीवनको टाइकी अर्को हुन्छ। यसको यो मुन्टा पनि टक्क सब्जीको लागि चाहिँ टक टक भाँचेर दामी हुन्छ।
टाँगेको मुन्टा पनि हामीले खान सक्छौँ।
अनि यसले फलेको फल र साथसाथै
यो खाँदाखेरि तपाईँहरूले हामीलाई गाई बस्ती चाहिँ नभन्नु, यो एकदमै राम्रो हो।
यो चिउरी हो के?
चिउरी होइन सोल्टी, त बर्रा हो। चिउरी
ए
चिउरी यता माथिको हो,
हो माथि छ, यो बर्रादेखि माथि
यो हो चिउरी, यो चिउरी हो।
यो पनि होइन,
बर्रै हो, बर्रा।
बराइ।
ए
चिउरी चाहिँ उतो हो, त्यो माथिको त
ए मैले नचिन्ने।
यो बर्रादेखि माथि
यो साधन सती
यो होइन र चिउरी। ए यो चिउरी यो बराइ रहेछ, चिउरी जस्तै हो, चिउरी जस्तै देखिँदो रहेछ।
माथि हो बर्रा। केमा गयो?
कोदो
ल
आमामा मासु पनि ठुल्ठुलो काट्दैछ है यो।
ठिक छ सोल्टी,
ल सोल्टीले अब यहाँ मासु तर सबै
यहीँ पो घोलौँ क्या हो।
मासु मोल्दै हुनुहुन्छ यहाँ मसला ससला।
सोल्टी मैले त भनेको नि केराको पत्ता ल्याऊ, जामजुङ भोलौँ क्या।
हुन्छ सोल्टी, यहीँ प्लास्टिक यता गोल्दा पनि यसरी हालेर अनि यति यहाँ गोलौँ।
मासु यहाँ मोल्दै हुनुहुन्छ हाम्रो सोल्टीले।
ढुङ्गा भेटेन नि सोल्टी, हामीले कराईमै दिनुपर्ने भयो होइन।
हजुर ढुङ्गा अलिकति भेटेन हामीले होइन, अलिकति अस्ति केटाहरूले कहाँ खायो भनेको त्यो पत्ता लगाउनु सकिएन, त्यही भएर हामीले चाहिँ यहीँ हान्नुपर्ने हुन्छ।
अनि नुन
नुन ल्याउनु है,
अलिकति नुन पनि
यसलाई एकछिन पोको पारेर राखिदिउँ। थोत्तेन थोत्ते त हो, हेट यो काटेर देखाइदेऊ क्या हो।
त्यो भुटे 700को पो यो पनि।
यहाँ छ नि माथि खुर्ता त चल्दैन यो खुकुरी चाहिँ।
हुन्छ होला, नकाट्नु सोल्टी।
अलिक लाग्यो चलाउनु है खुकुरी। हाल्यौँ
सोलरमा चार्ज हुन्छ सोल्टी?
सोलरमा उयो हाम्रो हुनुपर्छ
चार्जै सकिन्न।
सकिँदैन त, सोल्टीको पावर ब्याङ्क लिएर आउनु पर्छ नि त।
अब यो भनेको तारेको डामेको जस्तो हुन्छ नि। ल ठिक छ।
डामेको हुन्छ। ल साथीहरू, तपाईँहरू चाहिँ पाहाडको चाहिँ एकदमै यो के अरे पाहाडको चाहिँ यो एकदम चिसो चिसो वातावरणसँग चाहिँ तपाईँहरू यसरी सेकुवा होइन यसरी फुर्ती हावासँगै गर्मीको मौसममा अनि टक्क होइन लोकल सुँगुरको सेकुवा अनि चाहिँ तोङ्बा होइन। अनि तपाईँहरू यदि अल्कोहल खानु न भने चिसो सिसोहरू लिएर यहाँ चाहिँ खान सक्नुहुन्छ।
पनि पाउँछ यहाँ।
अब
हाम्रो सोल्टी चाहिँ माथि केराको पात काट्नु जानुभएको छ मासुतिर।
हामीले चाहिँ अब एकदम नयाँ नयाँ ढङ्गले चाहिँ तपाईँहरूलाई खाने तरिका चाहिँ यहाँबाट पनि तपाईँहरू सिक्न सक्नुहुन्छ। अब हामी यसमा चाहिँ केराको पत्तामा चाहिँ यसलाई
यति चाहिँ पाकिसकेको माल सोल्टी। ठिक छ।
रेडी भयो सोल्टी अब।
तपाईँले खतरा हो क्या।
एउटा चाखिहाल्नु।
हुँदैन। यसले भनेर म गर्छु भन।
ठिक छ। राम्रो छ। सेकुवा हाम्रो साथीहरू।
भरे गएर थर्काउ है तिमीले।
होइन?
मलाई शङ्का लाग्छ। सोल्टीहरू अब लिनुहोस्।
होइन, होइन, हामी त भइहाल्छ नि।
बलियो रहेछ।
फेरि कुखुरा खान्छ कुखुरा।
एकचोटि 5 केजी लगेको।
हजुर।
कला त त्यसले काट्दै।
खराएर चाहिँ हो कि बा, खराएर त होइन बा।
खराएर यस्तो हुन्छ कहीँ मासु। पुरा राल्दै राल्दै सिधा।
सोल्टी टेस्ट गर्नु त अब तपाईँ।
आमामामा।
फर्मास यहाँ थियो कि।
तर सेतो खालको होला होइन, सेतो सेतो।
नातिले त झन् सक्छ कि त तन्काउनु।
सबै चामलो रहेछ मासु हो।
त्यो नातिलाई अब दिनैभरि पुग्ने भयो त। एकदम। सोल्टी खानु।
मासु चाहिँ अलिक चाम्रो रहेछ, चाम्रो दिएछ होइन।
हो।
बिस्तारै खानु है त।
हामी चाहिँ यो अब सेकुवाले नपुगेर यो पनि थप्यो होइन। हामी चाहिँ अब लोकल कुखुरा अनि
अब सोल्टी बोल्नुहोस्, सोल्टी खतरा बोल्नुहुन्छ।
ल, म खाँदैछु। पानी सोल्टी।
हुन्छ।
लोकल कुखुरा, लट्टे।
यो तपाईँहरू चाहिँ पहाडतिर आउनुको मजा चाहिँ यही हो।
यो आकाशे खोर्सानी है यो।
यो लट्टे भनेको चाहिँ यस्तो हो, भिटामिन यहाँ पाइँदैन हो। भिटामिन प्रोटिन चाहिँ राम्रो मात्रामा पाइन्छ। त्यही भएर हामीले चाहिँ यो लट्टेलाई चाहिँ हरियो हरियो तरिकाले लत्त पकाएर भन्दा नि हरियो हरियो तरिकाले खाँदाखेरि अझ।
बिहान घाँस दिइएन, नभए त कराउँथेन। त्यही भएर आज भ्याइएन र।
हो। अब जङ्गलै लानु सोल्टी यिनीहरूलाई पहिला।
हजुर, उयो यतापट्टि।
त्यो लगाइदिनु कि मान्छे नै हिँड्नुपर्छ?
हेर्नुपर्छ नि, अब ऊ कुचो खाइदिइहाल्छ र।
त्यो टेम्के मयुङतिर, चखेवा मयुङतिर हो भने बालै खाँदैन होला त्यहाँ, ठाउँै छैन, खाली चौरमा।
भेडाको सामान चाहिँ मजा हुन्छ होला।
यता सोल्टीहरूलाई सुप ल्याइदेऊ है।
होइन।
अर्को तातो तातो रहेछ।
तपाईँहरूलाई पो दुःख दिनु हो, यतिखेर नबेला।
आफूले लाएर।
होइन, हुन्छ नि। अब फेरि पछि पनि आउनुपर्छ।
यो दिन जाउँ भनेर प्लान बनायो भने कहिले हुँदैन कि।
खाना अझै छ। रस ल्याइदिनु।
मासु सेकुवा पोलेर त अलिक यो अब यहाँ माथिको किसे, त्यो किसे खोलातिर जानु हो, त्यो झरनातिर। त्यहाँ
त्यो झरना छ सोल्टी यो खोला?
त्यहाँ यस्तो यो सिरानमा यतापट्टि यस्तो झरना छ।
हजुर। त्यो त बाटो पुग्छ सोल्टी यो?
अहिले बाटो अस्ति खन्दै थियो।
हजुर।
अहिले खोइ कहाँसम्म त्यो मान्छे 5 फुटको चाहिँ खनेको अरे। अर्को बाटो चाहिँ उता किसेबाट जान्छ त्यो बाइकहरू।
हजुर।
यता सोल्टी।
टिप्नु खाँदैन। माम खाने? कहाँ छ गाडी?
बिस्तारी नानी।
उ त नानी पनि भात खान्छ होला नि।
ओए।
खाँदैन मामा, एकचोटि खाइसक्यो त। भरे दिउँसो चाहिँ माग्छ।
यो दुध भयो।
माम खाने?
दिउँसो खाएपछि यत्तिकै त्यो बेलुका पनि खानु मान्दैन।
माम खाने मासु?
रस थप्नै जान्छ।
यता सोल्टीलाई खाना।